ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 4 आषाढ 2079 शनिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, स्वयंलाई 21 जन्मको लागि स्वराज्य तिलक दिनु छ भने, स्वयंलाई 21 जन्मको लागि स्वराज्य तिलक दिनु छ भने देहसहित देहको भानलाई भुलेर एक बाबालाई याद गर। देहसहित देहको भानलाई भुलेर एक बाबालाई याद गर। बाबाले हामीलाई 21 जन्मको स्वराज्य तिलक प्राप्त गर्नको लागि, अर्थात् 21 जन्मसम्म हामीले सुख, शान्ति, सम्पत्ति सबै कुरा प्राप्त गर्नको लागि, स्वराज्य तिलक प्राप्त गर्नको लागि, स्वर्गको सुख प्राप्त गर्नको लागि तरिका बताउनु भयो। अहिले यति बेला हामीले यो शरीर सहित शरीरको भानलाई भुलेर, शरीरसँगको यो सम्बन्ध, शरीरको लागि चाहिने चिजको हैन आवश्यक पदार्थ, व्यक्ति, वस्तु, वैभव, योसँग सम्बन्धित सबै कुराको भानलाई भुलेर आफूलाई आत्मा सम्झेर आत्मिक स्थितिमा रहेर जति बाबालाई याद गर्छौँ, म आत्मा यो शरीरको पनि राजा, सबै कर्म इन्द्रियलाई चलाउनेवाला हुँ। यसरी डिटेलमा जाँदै गयो भने आत्मिक स्थिति बनाउनको लागि हुनुपर्ने सबै प्रकारका चिन्तन गर्दै आत्माको नाता, अविनाशी नाता त एक परमात्मासँग छ, आत्माको पिता परमात्मा हुनुहुन्छ। शरीरको हिसाबले त हैन आज यो शरीरमा छौँ, एउटा सानो संसार छ, भोलि अर्को शरीरमा जान्छौँ, यो त परिवर्तन भइरहन्छ हैन, यो विनाश भइरहन्छ, हामी बदली गरिराख्छौँ, यो त शरीर विनाशी छ, आत्मा जो अविनाशी छ। यसरी यो सबै कुराहरूको चिन्तन चाहिँ आत्मा सम्बन्धित हामीले गर्दै जाने र शरीर निर्वाह मात्रै गर्ने हो। शरीरको लागि आवश्यक चिजहरू प्रयोग गर्दा, शरीरको नाता सम्बन्धमा कारोबार गर्दा, स्नेह प्यार बाहिर व्यवहार हामी सबै गर्दा गर्दै पनि लगावदेखि मुक्त रहेर आत्मिक स्थितिमा नै रहेर शरीरको रूप रङ कालो गोरो बाहिरी भेदभावमा नआइकन व्यवहार गर्ने, यी सबै कुराहरू गर्नको लागि बाबाले हामीलाई यहाँ सधैँ सधैँ यसरी नै आत्माको पाठ पक्का गराउनुहुन्छ। त आज पनि बाबा भन्नुभयो, देहसहित देहको भानलाई बिर्स, एउटै बाबालाई याद गर। अनि त हामी के भन्छौँ, स्वराज्यको तिलक अहिले हामी दिन सक्यौँ भने भविष्य राज्यको पनि तिलक प्राप्त हुन्छ। एक जन्मको लागि होइन, 21 जन्मको लागि बाबाले ग्यारेन्टी दिनुभयो। स्वयंलाई 21 जन्मको लागि स्वराज्य तिलक दिनु छ भने देहसहित देहको भानलाई भुलेर एक बाबालाई याद गर भनेर यसरी बाबाले विधिसहित हामीलाई सिकाइरहनु भएको छ, ताकि त्यो प्राप्तिबाट हामी वञ्चित हुन नपरोस्, त्यो प्राप्त गर्न सकौँ। अब आउनेवाला सतीकी दुनियाँको सम्पूर्ण सुख सुविधा लिनको लागि हामी हकदार बन्न सकौँ, त्यसमा सहभागी बन्न सकौँ, त्यसको लागि योग्य बन्न सकौँ। त्यसको लागि हामी यसरी यो देह अनि वस्तु, व्यक्ति, पदार्थमा हामी अल्मलिनु हुँदैन। यसको घेराबाट माथि उठेर, यसको लगावबाट माथि उठेर, यसको प्राप्ति अप्राप्तिको प्रभावबाट माथि उठेर आत्मिक स्थिति बनाउँदै गयौँ र परमात्मा बाबासँग बलियो सम्बन्ध गाँस्न सक्यौँ र सदा अहिले नै हामीले सुखी आफ्नो संस्कार बनाउन सक्यौँ भने, खुसीको संस्कार बनाउन सक्यौँ भने, पवित्रताको संस्कार बनाउन सक्यौँ भने अनि हामी सतीमा जानुको योग्य बन्ने रहेछौँ। यसरी बाबा हामीलाई सिकाउँदै हुनुहुन्छ। प्रश्नमा, गरिब बच्चाहरूको कुन समझदारीसँग बाबा खुसी हुनुहुन्छ? गरिब बच्चाहरूको कुन समझदारीसँग बाबा खुसी हुनुहुन्छ? उनीहरूलाई कुन चाहिँ राय दिनुहुन्छ? उनीहरूलाई कुन चाहिँ राय दिनुहुन्छ? बाबाले गरिब बच्चाहरूको कुन प्रकारको समझदारीसँग खुसी हुनुहुन्छ र बाबाले के राय दिनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, गरिब बच्चाहरू जसले आफ्नो सबै थोक बाबाको सेवामा सफल गरेर भविष्य 21 जन्मको लागि आफ्नो भाग्य जम्मा गर्छन्। गरिब बच्चाहरू जसले आफ्नो सबै थोक बाबाको सेवामा सफल गरेर भविष्य 21 जन्मको लागि आफ्नो भाग्य जम्मा गर्छन्। बाबा पनि बच्चाहरूको यस समझदारीसँग धेरै खुसी हुनुहुन्छ। धन धेरै छैन, फेरि पनि अहिलेको समय अनुसार गर्नुपर्ने कर्तव्यलाई बुझेर भने सही कार्यमा पनि जसले सफल गर्दै गएर भविष्यको लागि जम्मा गर्दैछ, त्यो देख्दा यो समझदारी देखेर बाबालाई खुसी लाग्छ। कसैसँग धेरै धन भएर पनि हैन कन्जुसाइपना हुन्छ, हैन अलिकता पनि राम्रो कार्यमा खर्चिनको लागि लोभ लाग्ने हुन्छ। कसैको आफैलाई बढी लगाउन खान, परिवारलाई हैन या समाजलाई के गर्नको लागि खर्च गर्नको लागि लगानी गर्नु पर्यो भने मन पोल्ने, लोभ लाग्ने, कन्जुस हुने संस्कार हुन्छ। कतिपयले बुझेर हैन एकदम राम्रो ठाउँमा कसैलाई दिन पर्ने ठाउँमा, सहयोग गर्नुपर्ने ठाउँमा पनि प्रयोग गर्ने, आफूलाई पनि बेला मौकामा प्रयोग गर्ने हुन्छ। तर समझदारीको कुरा हुन्छ, धन धेरै र थोरैको कुरा हुँदैन। जसरी हामीले खानेकुराहरूबाट पनि हैन केही अन्नहरू, फलफुलको बिउहरू बचत गरेर अलिकता बिउ रोप्छौँ अनि पछि त्यसको फलीभूत भएर धेरै हामीले प्राप्त गर्छौँ नि। बिउ रोप्ने बेलामा कन्जुस गरिदियौँ, बिउ यति धेरै बिउ रोपेर त खेर गएको मान्यौँ, खाएर बरु राम्रो हुन्छ, फाइदा हुन्छ भन्ने सोच्यौँ भने त पछि घाटा हुने हो नि। त्यस्तै प्रकारले भगवानको यो कर्तव्य कर्म चलिरहेको बेलामा यति बेला सतीको लागि ट्रान्सफर गर्नु छ भने, भोलि जन्म जन्मको लागि आफूलाई रिटर्नमा प्राप्त गर्नु छ भने केही त हामीले यसरी राम्रो कार्यमा प्रयोग गर्नुपर्छ भन्ने समझ आयो नि। त्यो समझ आएको देख्दा बाबालाई के लाग्ने भयो? खुसी लाग्ने भयो। त बाबा भन्नुहुन्छ, फेरि यस्ता बच्चाहरूलाई बाबा फर्स्ट क्लास राय दिनुहुन्छ, प्यारा बच्चाहरू तिमी ट्रस्टी बन, आफ्नो नसम्झ, सबै कुरा परमात्मा then हो, ईश्वरीय then हो, बाबाले दिनुभएको, यसैबाट त मैले अलिकता सेवामा लगाएको छु, मेरो हो, मैले दिनुपर्छ भन्ने भयो भने अर्कालाई दिने भन्ने भावना हुन्छ नि। बाबाकै हो, बाबाकै कार्यमा प्रयोग गर्दैछु, यसरी ट्रस्टी हैन, त्यो सोच पनि बाबाले दिइरहनु भएको छ। बच्चा आदिलाई पनि ट्रस्टी भएर सम्हाल गर, मेरो घर परिवार यो पनि सबै बाबाकै बच्चा हुन् हैन, यो सारा कारोबार मैले बाबाकै गरिरहेको छु। बस मनले अर्पण भइदियौँ भने हैन, मनले हामी ट्रस्टी भएर सम्हाल्यौँ भने आफैले लगाएको खाएको आफ्नै परिवारमा प्रयोग गरेकोबाट पनि कमाइ भयो। तर मैले दिएँ भन्ने भावना भयो, मेरो हो, मैले दिएँ, मैले गरेको भन्ने भावना भयो भने बाबाकै कारोबारमा प्रयोग गरेको पनि त्यहाँनिर कमाइ हुने भएन। कस्तो सोच पहिला बनाउनु पर्छ। यो सोच बनाउनको लागि बाबाले राय दिनुभयो हैन। पछि ट्रस्टी सम्झ आफूलाई, निमित्त मात्र सम्झ, सबै त बाबाको then हो, परमात्माको then हो हैन। यसरी पहिला आफूलाई निमित्त सम्झिनको लागि म जहाँ छु सेवा स्थानमा छु, मैले सेवा गर्दैछु, बाबाको सेवा हैन। यसरी घर परिवार बच्चा आदिलाई पनि ट्रस्टी भएर सम्हाल भन्नुहुन्छ बाबा। ज्ञानद्वारा तिमीले आफ्नो जीवनलाई सुधारेर राजाहरूको राजा बन। ज्ञानद्वारा तिमीले आफ्नो जीवनलाई सुधारेर राजाहरूको राजा बन। चलो धन कम छ हैन, पुरा रूपबाट एकदमै भने जस्तै गरेर पुरा हामीले सेन्टरको कुनै पनि कारोबारमा बाबाको कारोबार अगाडि बढाउन धेरै चलो प्रयोग गर्न सक्दैनौँ। जे छ त्यसबाट भावनाको आधारमा हामीले केही लगाउँछौँ हैन, बाँकी सबै बाबा भन्नुहुन्छ निमित्त मात्र भएर तिमी चल्दै जाऊ, तर ज्ञानको द्वारा आफूलाई परिवर्तन जरुर गर। आफ्नो संस्कारलाई, आफ्नो सोचलाई दिव्य बनाउनु छ। जति हामीले आफ्नो जीवनलाई सुधार्छौँ हैन, कर्म इन्द्रियको अहिले हामी राजा बन्न सक्छौँ, त्यति नै भोलिको लागि हामी राजा बन्ने हो नि। त्यसकारण बाबाले यो राय दिनुभयो हैन, धन नै ठुलो कुरा होइन, ज्ञान धनलाई जीवनमा प्रयोग गर्न सक्यौँ, आफ्नो संस्कारलाई सुधार गर्न सक्यौँ, नराम्रो बानीलाई परिवर्तन गरेर राम्रोमा हैन असल बानी बनाउन सक्यौँ हैन, हामीले एउटा दिव्य संस्कार आफूमा भर्न सक्यौँ र हरेकको प्रति कल्याणको भावना राख्न सक्यौँ। नेगेटिभिटीहरू मनमा उत्पन्न भएनन्, सबैप्रति पनि घृणाको भावना उत्पन्न भएन, यो ठुलो कुरा हो नि। त्यसकारण बाबा भन्नुहुन्छ ज्ञानद्वारा तिमीले आफ्नो जीवनलाई सुधारेर राजाहरूको राजा बन। सबैभन्दा पहिला त मनको राजा, आत्माको राजा, जहाँ जुनमा जहाँ खुसी छ, शान्ति छ, आनन्द छ, त्यो ठुलो कुरा हो। त्यस कारणले जे जति जे बुझेका छौँ त्यो आधारमा हैन हामीले केही न केही बाबाको सेवामा लगाउँदै पनि जाने र हरेक कुरा कारोबार सम्हाल्दाखेरि, घर परिवार सम्हाल्दा पनि निमित्त भएर सम्हाल्दै गयौँ भने अनि बाबा पनि खुसी, हामीलाई पनि प्राप्ति। अच्छा, गीत छ तकदीर जगाकर आई हूँ। ओम शान्ति। बच्चाहरूले गीतका दुई शब्द सुन्यौ, तिमी बच्चाहरूले बुझिसकेका छौ हामी यहाँ नयाँ दुनियाँको लागि तकदिर लिएर आएका छौँ। तकदिर बनाउनको लागि पुरुषार्थ चाहिन्छ। बच्चाहरूलाई थाहा छ यहाँ श्रीमत मिल्छ, महामन्त्र मिल्छ। यो बाबाको मुरलीको माध्यमले यहाँ हामीलाई श्रीमत मिलिरहेको छ, महामन्त्र मिलिरहेको छ। मनमना भव शब्द त छ नि, यो मन्त्र कसले दिन्छ? उहाँ हुनुहुन्छ सागर, उच्चभन्दा उच्च मत दिनेवाला। उहाँको मत एकैपटक मिल्छ। ड्रामामा एकपटक जो भइसकेको छ त्यो फेरि 5000 वर्षपछि हुन्छ। यस एउटै महामन्त्रद्वारा बेडा पार हुन्छ। पतित पावन बाबा एकैपटक आएर श्रीमत दिनुहुन्छ। पतित पावन को हुनुहुन्छ? पतित पावन को हुनुहुन्छ? परमपिता परमात्मा, जसले पतितबाट पावन बनाएर पावन दुनियाँमा लैजानुहुन्छ। उहाँलाई नै पतित पावन सद्गति दाता भनिन्छ। परमपिता परमात्मालाई नै पतित पावन सद्गति दाता भनिन्छ। तिमी उहाँको सामुन्ने बसेका छौ, जान्दछौ उहाँ हाम्रो सबै थोक हुनुहुन्छ। उच्चभन्दा उच्च हाम्रो तकदिर बनाउनेवाला हुनुहुन्छ। को? परमपिता परमात्मा, हैन, सबै थोक हुनुहुन्छ। उहाँले नै हाम्रो तकदिरलाई उच्च बनाउँदै हुनुहुन्छ। तिमीलाई निश्चय छ यो महामन्त्र मिल्छ बेहदको बाबाद्वारा। उहाँ बाबा हुनुहुन्छ नि, एक निराकार अर्को साकार। बच्चाहरूले पनि याद गर्छन्, बाबाले पनि याद गर्नुहुन्छ। कल्प कल्प आफ्ना बच्चाहरूलाई नै सुनाउनुहुन्छ। बाबा भन्नुहुन्छ सबैको सद्गतिको लागि एउटै मन्त्र छ, दिनेवाला एउटै हुनुहुन्छ। सतगुरु नै सत मन्त्र दिनेवाला हुनुहुन्छ। तिमीलाई थाहा छ हामी यहाँ आएका छौँ आफ्नो सुखधामको लागि तकदिर बनाउन। सुखधाम सतयुगलाई भनिन्छ, यो हो दुःखधाम। जो ब्राह्मण बन्छन् उनलाई नै शिव बाबाले ब्रह्मा मुखद्वारा मन्त्र दिनुहुन्छ। अवश्य साकारमा आउनुपर्छ, नत्र कसरी दिने? भन्नुहुन्छ कल्प कल्प तिमीलाई यो महामन्त्र दिन्छु। मामेक सबै धर्मको, सबै देहको धर्म त्याग, देह र देहका सबै धर्महरूलाई बिर्स, सबै कुरालाई बिर्सेर बाबालाई याद गर्नु। मामेकम याद गर। बाबाले यसरी हामीलाई मन्त्र दिनुभएको छ। आफूलाई देह सम्झिनाले फेरि देहका सम्बन्धी काका, मामा, चाचा, गुरु, गोसाई आदि सबै याद आउँछन्। यो पनि भनिन्छ आफू मरेपछि दुनियाँ मर्यो। बाबा भन्नुहुन्छ मैले तिमीलाई मन्त्र नै यस्तो दिन्छु, आफूलाई आत्मा सम्झ, अशरीरी बन, शरीरको भान छोडिदेऊ र परमात्मालाई चिनेर आस्तिक पनि बन्छौ। यहाँ छन् देह अभिमानी, सतयुगमा हुन्छन् आत्मा अभिमानी। यस सङ्गममा तिमी आत्मा अभिमानी बन्छौ र परमात्मालाई चिनेर आस्तिक पनि बन्छौ। आस्तिक उनलाई भनिन्छ जसले परमपिता परमात्मा र उहाँका रचनालाई जान्दछन्। आस्तिक न कलियुगमा न सतयुगमा हुन्छन्, यस सङ्गम युगमा नै हुन्छन्। किनकि यति बेला नै बाबाले परमात्माको बारेमा, आत्माको बारेमा, यो सारा रचना र रचयिताको बारेमा ज्ञान दिइरहनु भएको छ नि। यो सृष्टिको सम्पूर्ण ज्ञान यति बेला छ, यति बेला जानकारी मिलेको छ। परमात्मा बाबाको द्वारा बाबालाई चिन्यौँ, बाबासँग सम्बन्ध जोड्छौँ। त्यसकारण सङ्गम युगमा हामी के बन्छौँ? आस्तिक बन्छौँ, बनेका छौँ।
बाबाबाट वर्षा पाएर उनीहरूले फेरि सतयुगमा राज्य गर्छन्। यहाँ नास्तिक र आस्तिकको कुरा हुन्छ, त्यहाँ हुँदैन। सतयुगमा आस्तिक ब्राह्मण बन्छन् जो पहिला नास्तिक थिए। यस समयमा सारा दुनियाँ नास्तिक छ, किनकि कसैले पनि बाबालाई वा बाबाको रचनालाई जान्दैन। सर्वव्यापी भनिदिन्छन्। तिमी बच्चाहरूको एक बेहद बाबासँग नै काम छ। उहाँको श्रीमत मिल्छ, अर्थात् पुरुषार्थ गराउनुहुन्छ। भन्नुहुन्छ, प्यारा बच्चाहरू, देहसहित देहको भान भुलेर कसैलाई पनि याद नगर, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। यसलाई नै महामन्त्र भनिन्छ, जसबाट तिम्रो तकदिर बन्छ। तिमीलाई स्वराज्य तिलक मिल्छ एक्काई जन्मको लागि। त्यो हो नै प्रारब्ध। गीता हो नै नरबाट नारायण बन्ने, मनुष्यबाट देवता बन्ने ज्ञान। तिमी बच्चाहरूलाई थाहा छ यो दुनियाँ परिवर्तन भइरहेको छ। नयाँ दुनियाँको लागि तकदिर बनाइरहेका छौ। यो मृत्यु लोक हो। यहाँ हेर मनुष्यहरूको तकदिर कस्तो छ। यसको नाम नै छ दुःखधाम। यो कसले भन्यो? आत्माले भन्यो। अहिले तिमी आत्मा अभिमानी बनेका छौ। आत्माले भन्छ यो दुःखधाम हो, हाम्रो परमधाम त्यो हो जहाँ बाबा रहनुहुन्छ। अहिले बाबाले ज्ञान सुनाउनुहुन्छ र तकदिर बनाउनुहुन्छ। बाबाले एक महामन्त्र दिनुहुन्छ, मलाई याद गर। ठिकै छ, देहधारीसँग पनि सुन, तर याद म विदेहीलाई गर। सुन्नु त अवश्य देहधारीसँग नै पर्छ। ब्रह्मा कुमार कुमारीले पनि मुखद्वारा नै सुनाउँछन्। पतित पावनलाई याद गर्नुहोस्। तिम्रो शिरमा जुन विकर्महरूको बोझ छ त्यो यादको बलद्वारा नै भस्म गर्नु छ, निरोगी बन्नु छ। तिमी बच्चाहरू बाबाको सम्मुख बसेका छौ, जान्दछौ बाबा आउनुभएको छ तकदिर बनाउन। धेरै सहज बाटो बताउनुहुन्छ। भन्छन् बाबाको याद भुल्छौँ। अरे शरम लाग्दैन? लौकिक पिता जसले तिमीलाई पतित बनाउँछन् उनको याद रहन्छ। अनि यहाँ जो पारलौकिक बाबाले तिमीलाई पावन बनाउनुहुन्छ, भन्नुहुन्छ म एकलाई याद गर तब विकर्म विनाश हुन्छ। उहाँको लागि भन्छौ बाबा बिर्सिन्छु। लौकिक सम्बन्धलाई हामीले बिर्सिन्नौँ, भगवान्लाई बिर्सिने होइन। यही त के भयो, लाजको कुरा भयो। बाबा भन्नुहुन्छ म तिमीलाई मन्दिर लायक बनाउन आएको छु। तिमीलाई थाहा छ भारतवर्ष शिवालय थियो, हामीले राज्य गर्थ्यौँ, फेरि आफ्नै जड चित्र मन्दिरहरूमा पूजा गर्दै आयौँ। हामी नै देवता थियौँ, यो बिर्सिएका छौँ। तिम्रा मम्मा बाबा जो पूज्य देवी देवता थिए फेरि पुजारी भएका छन्। यो ज्ञान बुद्धिमा छ। वृक्षमा पनि मुख्यलाई देखाइएको छ। पहिले फाउन्डेसनमा आदि सनातन देवी देवता धर्म थियो, अहिले छैन। 5000 वर्ष पहिले सतयुग थियो, अहिले कलियुग हो। कलियुगपछि फेरि सतयुग आउनेछ। अवश्य श्रीमत दिनेवाला आउनुपर्छ। दुनियाँ परिवर्तन हुनेछ अवश्य। यो सन्देश दिइरहन्छौ सबैलाई। वृक्ष त छिट्टै बढ्दैन, विघ्न पर्छन्, भिन्न भिन्न नाम रूपमा फस्छन्। बाबा भन्नुहुन्छ नफस, ठिकै छ, गृहस्थ व्यवहारमा बस, बाबालाई याद गरेर पवित्र बन। भगवानुवाच, काम महाशत्रु हो। पहिले पनि गीताको भगवानले भन्नुभएको थियो, अहिले पनि फेरि भन्नुहुन्छ। गीताको भगवानले अवश्य काममाथि विजयी बनाउनुहुन्छ। एउटा छ रावण राज्य, अर्कोमा छ राम राज्य। राम राज्य दिन रावण, राम राज्य दिन, रावण राज्य रात। बाबा भन्नुहुन्छ अब यो रावण राज्य खतम हुनु छ, अब यो रात खतम हुनु छ। दिनको सुरुवात बाबाले गरिरहनु भएको छ। अब राम राज्य आउँदैछ, अर्थात् दिन आउँदैछ। यसको लागि नै सबै तयारी भइरहेको छ। बाबाले पढाएर लिएर जानुहुन्छ। फेरि तिमीलाई राज्य चाहिन्छ। यस पतित पृथ्वीमा राज्य कहाँ छ र?
शिव बाबाको त पाउ छँदै छैन, जसले यहाँ पाउ राख्नुहुन्छ। देवताहरूको पाउ यस पतित दुनियाँमा पर्न सक्दैन। तिमीलाई थाहा छ, हामी देवता बनिरहेका छौँ, फेरि यहाँ नै आउनेछौँ। तर सृष्टि परिवर्तन भएर कलियुगबाट सतयुग बन्छ। जब हामी देवताको रूपमा आउँछौँ त्यति बेला यहाँ सतयुग भएको हुन्छ। अब तिमी श्रेष्ठ बनिरहेका छौ। धेरै बच्चाहरूले भन्छन् बाबा तुफान आउँछ। बाबा भन्नुहुन्छ तिमीले बाबालाई बिर्सिन्छौ, बाबाको मतमा चल्दैनौ। श्रेष्ठ भन्दा श्रेष्ठ बाबाको मत मिल्छ। प्यारा बच्चाहरू, भ्रष्टाचारी नबन। तिमीलाई पढाउने एक हुनुहुन्छ। उहाँले भन्नुहुन्छ म एकलाई याद गर, यिनको रथलाई पनि याद नगर। रथी र रथवान, घोडा गाडीको त कुरा छैन, त्यसमा बसेर ज्ञान दिइन्छ र। आजकल त हवाई जहाजको सवारी चल्छ। साइन्स बिल्कुल बलवान छ। मायाको पम्प धेरै शक्तिशाली छ। यस समयमा एक अर्काको कति खातिरी गर्छन्। फलानु स्थानको प्राइम मिनिस्टर आयो, इज्जत मिल्यो, 15 दिनपछि फेरि उतारिदिन्छन्। बादशाहहरूलाई पनि समस्या छ, डराइरहन्छन्। तिमीलाई कति सहज ज्ञान मिल्छ। तिमी कति गरिब छौ, कौडी पनि छैन। बाबालाई ट्रस्टी बनाउँछौ। बाबा यो सबै थोक हजुरको हो। बाबा भन्नुहुन्छ ठिक छ, तिमी पनि ट्रस्टी बनेर रहने गर। यदि आफ्नो सम्झ्यौ भने यो ज्ञान तिम्रो बुद्धिमानी रहेन। श्रीमतमा चल्नुपर्छ। जो ट्रस्टी छन् उनीहरू श्रीमतमा चल्छन्। तिमी गरिब छौ, सम्झिन्छौ यो कौडी तुल्य चिज सबै बाबालाई दिउँ। बाबाले फेरि फर्स्ट क्लास राय दिनुहुन्छ। बच्चाहरूको सम्भाल पनि गर। यस समयमा तिमीलाई ज्ञान मिल्छ, जसबाट तिम्रो भविष्य सुध्रिन्छ र राजाहरूको राजा बन्छौ। बाबाको पनि कर्तव्य हो राय दिनु। बाबालाई याद गर, दया आउनुपर्छ। कसैलाई खाल्डोमा खस्नबाट बचाउनु छ। धेरै युक्तिसँग चल्नुपर्छ। सुपर्णखा, पुतना, अजामिल, दुर्योधन यी सबै यति बेलाका नाम हुन्। अहिलेको सिन फेरि कल्पपछि हुनेछ। उही बाबा सम्मुख आएर ज्ञान दिनुहुन्छ। मनुष्यबाट देवता पद प्राप्त गराउनुहुन्छ। तिमी आएका छौ 5000 वर्ष पहिले जसरी वर्षा लिन। पहिले पनि महाभारी लडाइँ भएको थियो, त्यसको यससँग नै सम्बन्ध छ। बाबाले राम्रोसँग सम्झाएर मनुष्यबाट देवता पद प्राप्त गराउनुहुन्छ। तिमी आएका छौ बाबासँग वर्षा लिन। ब्रह्मा वा जगत अम्बा वा बिकेसँग वर्षा मिल्दैन। यो वर्षा बाबासँगबाट नै लिन्छौ। अरूलाई पनि सम्झाउनु छ। तिमी पनि जगत पिताको बच्चा बनेर उहाँबाट वर्षा लिन्छौ। सबैलाई अलग अलग भन्नुहुन्छ। प्यारा बच्चाहरू, मलाई याद गर, यो डाइरेक्ट तीर लाग्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले वर्षा मसँग लिनु छ। कुनै पनि मित्र सम्बन्धी आदि मरे पनि वर्षा पितासँग लिन्छन्। तिमीलाई धेरै खुसी हुनुपर्छ, किनकि तकदिर बनाउन आएका छौ। जान्दछौ बाबाले हामीलाई फेरि स्वर्गको मालिक बनाउनुहुन्छ। त्यो चालचलन धारण गर्नुपर्छ। बाबा बनाउन आउनुभएको छ, बन्नको लागि बाबाले शिक्षा दिइरहनु भएको छ। यो शिक्षालाई ग्रहण गरेर यसलाई पालन गरेर चालचलनलाई हामीले दैवी बनाउनुपर्छ। देवता बन्नको लागि विकारबाट बच्नुपर्छ। हामी पावन निर्विकारी बनिरहेका छौँ। ड्रामा र वृक्षलाई बुझ्नु छ, अरू कुनै मेहनत छैन। साधारणभन्दा साधारण छ। फेरि पनि भन्छन् बाबा बिर्सेँ, भूत आयो। बाबा भन्नुहुन्छ यी भूतहरूलाई निकाल, दिल दर्पणमा हेर, म लायक बनेको छु। नरबाट नारायण बन्नु छ। बाबा बसेर सम्झाउनुहुन्छ, मिठे मिठे सौभाग्यशाली प्यारा बच्चाहरू, तिमी सौभाग्यशाली बन्नको लागि आएका छौ। अहिले त सबै दुर्भाग्यशाली छन् नि। पहिले सौभाग्यशाली थिए, कति धनवान थिए, यहाँको नै कुरा हो।
बाबा भन्नुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झ, किनकि तिमीलाई मेरो पासमा आउनु छ। अन्तमति स्वगति हुन्छ। अब नाटक पुरा हुन्छ। हामी अब जाँदैछौँ। उपाय पनि बताइन्छ। सबै पापहरूबाट मुक्त भएर पुण्य आत्मा बन्छौ। पुण्य आत्माहरूको दुनियाँ थियो नि, जुन फेरि स्थापना भइरहेको छ। पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुनु छ। सम्झिन्छन् भारत प्राचीन थियो, स्वर्ग थियो। हेभेनली गड फादरले स्वर्ग बनाउनु भयो। उहाँ कहिले आउनुभयो? यस समयमा नै आउनुहुन्छ। यसलाई कल्याणकारी बाबाको आउने समय भनिन्छ। रावणका सम्प्रदाय कति धेरै छन्, रामका सम्प्रदाय कति थोरै छन्। यहाँ वृद्धि भइरहन्छन्। बच्चाहरू फेरि बाबासँग वर्षा लिन आइरहनेछन्। प्रदर्शनी अथवा प्रोजेक्टरमा सम्झाइरहन्छौ। अहिले त धेरै सेवा गर्नुपर्छ। बाबाले भनिरहनुहुन्छ, प्यारा बच्चाहरू, यो ड्रामा हो, तर यस समयसम्म जे भनेका छौ त्यसलाई एकुरेट ड्रामा नै भनिन्छ। बाबा भन्नुहुन्छ, ड्रामाको बन्धनमा म पनि छु। प्यारा बच्चाहरू, पतित दुनियाँमा मलाई पनि आउनुपर्छ। हेर म कसरी परमधाम छोडेर यहाँ आउँछु बच्चाहरूको लागि। प्लेगको बिमारीदेखि लिएर डाक्टरहरू, प्लेगको बिमारीदेखि डाक्टरहरू टाढा भाग्दैनन्। त्यस्तै हामी हरेक बच्चा जे छौँ, जस्ता छौँ, हैन, हामीलाई बनाउन बाबा आउनुभयो, हामीलाई सुधार्न बाबा आउनुभयो, हैन। उनीहरू त आउनै पर्छ। गायन पनि छ, पतित पावन आउनुहोस्, आएर पाँच विकारबाट छुटाएर पावन बनाउनुहोस्, अर्थात् मुक्त गर्नुहोस्। अनि त हाम्रो पुकारा सुनेर बाबा आउनु नै भयो विकारदेखि मुक्त गराउनको लागि। दुखधामबाट सुखधाममा लैजानुहोस्। गड is liberator, उहाँ सर्वका मुक्तिदाता पनि हुनुहुन्छ नि। गाइड बनेर फर्काएर लिएर जानुहुन्छ। फेरि नम्बरवार आउँछन्। सूर्यवंशी, फेरि चन्द्रवंशी, फेरि द्वापर सुरु भएपछि तिमी पुजारी बन्छौ। गायन पनि छ। देवताहरू वाम मार्गमा गए, वाम मार्गको चित्र पनि देखाउँछन्। अहिले तिमीले यथार्थमा जान्दछौ, हामी नै देवता थियौँ। कति सहज कुरा छन् बुझ्नको लागि। यो त राम्रोसँग बुद्धिमा धारणा हुनुपर्छ। अहिले तिमी बच्चाहरू आफ्नो तकदिर बनाउन आएका छौ। यहाँ बाबा सम्मुखमा बस्नुभएको छ, बाँकी टिचर नम्बरवार छन्। यहाँ प्रजापिता ब्रह्माको मुखद्वारा भगवानले सबै वेद शास्त्रको सार बताउनु भएको छ। पहिला त ब्रह्माले सुन्छन् नि। ब्रह्मा विष्णु शङ्करलाई सूक्ष्म वतनमा देखाएका छन्। अब विष्णु त हुन् सतीको मालिक र ब्रह्मा हुन् सङ्गम युगको। ब्रह्मा त यहाँ हुनुपर्छ नि। ब्राह्मण फेरि देवता बन्छन्। यो रुद्र ज्ञान यज्ञ हो। पहिले पनि यज्ञ रचिएको थियो। यसमा नै सारा दुनियाँ स्वाहा हुन्छ, सबै खतम हुनेछ। तिमी बच्चाहरू फेरि यहाँ आएर राज्य गर्नेछौ नयाँ दुनियाँमा। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा भित्रैबाट भूतहरूलाई निकालेर नरबाट नारायण बन्ने लायक बन्नु छ। भित्रैबाट भूतहरूलाई निकालेर नरबाट नारायण बन्ने लायक बन्नु छ। भूत भनेको, भूत भन्ने बित्तिकै डर लाग्दो, भूत भनेको पहिलाको गयो सिद्धियो, मरेको, विगतको, हैन। त्यसकारण जति पनि नराम्रा यस्ता कुराहरू हामीभित्र छन् ती सबैलाई निकालिदिनुपर्छ। डर लाग्दा कुराहरू, नराम्रा कुराहरू, नचाहिने कुराहरू, विगतका कुराहरू, सबै कुरालाई के गर्नु छ? हटाउनु छ, मेटाउनु छ, बिर्सिनु छ। दिल दर्पणमा हेर म कहाँसम्म लायक बनेको छु। दिल दर्पणमा हेर म कहाँसम्म लायक बनेको छु। के का लागि लायक बन्नु छ? सतीमा जानुको लायक बन्नु छ, देवताको दुनियाँमा जानुको लायक बन्नु छ। त्यसको लागि नराम्रो बानी अर्थात् भूतलाई मेटाउने, राम्रो बानी अर्थात् दैवीपनालाई धारण गर्ने हो। दोस्रो पोइन्ट, आफूलाई आत्मा सम्झेर अशरीरी बनेर बाबालाई याद गर्नु छ। आफूलाई आत्मा सम्झेर अशरीरी बनेर बाबालाई याद गर्नु छ। शरीरको भान नरहोस्, यसको अभ्यास गर्नु छ। शरीरको भान नरहोस्, यसको अभ्यास गर्नु छ। वरदान छ बाबाको, पवित्रताको रोयल्टीद्वारा, पवित्रताको रोयल्टीद्वारा सदा हर्षित रहने हर्षित चित्त हर्षित मुख भव। सदा हर्षित रहने हर्षित चित्त हर्षित मुख भव। खुसी के को आधारमा, हर्षितपना के को आधारमा, भित्रदेखिको पवित्रताको आधारमा। हाम्रो मन जति पवित्र छ, वचन जति पवित्र छ, कर्म जति पवित्र छ, हैन, जति सच्चाइ सफाइ छ, इमान्दारी छ, हैन, जति हामी पवित्र हुन्छौँ, सत्य हुन्छौँ, त्यति हामी खुलेर हाँस्न सक्छौँ, हैन, हामी खुसी हुन्छौँ। अलिकता केही न केही अपवित्रताको अंश छ, झुटकपट छ भने मनमा फेरि कसैले थाहा पाउने हो कि के हुने हो कि त्यो डर हुन्छ। सबैको अगाडि भन्न हुँदैन, भन्न मिल्दैन भन्ने प्रकारको फेरि त्यो लुकाउने छिपाउने अनेक प्रकारको एक्स्ट्रा एक्टिभिटीमा ध्यान दिनुपर्छ, हैन। अटेन्सन फेरि एक्स्ट्रा नेगेटिभतिर जान्छ। जति सत्य हुन्छौँ, इमान्दारी हुन्छौँ, खुला किताब, हैन, अनि डर पनि छैन, धक पनि छैन, खुसी हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ यसको लागि के चाहिन्छ, पवित्रताको रोयल्टी छ भने सदा हामी खुसी हुन्छौँ, खुलेर हाँस्न सक्छौँ, खुलेर बाँच्न सक्छौँ, खुलेर जिउन सक्छौँ। अनि खुला किताब नै हो जिन्दगी। अनि ढाँट्न लुकाउन, हैन, भित्र बाहिर दुई थरी गर्नको आवश्यकता नै पर्दैन। त्यति खुसी, भित्रदेखिको खुसी। त्यसको लागि पवित्रताको रोयल्टी विस्तारमा बाबा भन्दै हुनुहुन्छ। पवित्रताको रोयल्टी अर्थात् रियल्टीवाला आत्माहरू सदा खुसीमा नाच्छन्। पवित्रताको रोयल्टी भनेको नै देवताहरू पवित्र थिए, रोयल थिए, सभ्य थिए, मानव उनीहरूमा के थियो, रियलिटी थियो, सत्यता थियो, सच्चाइ थियो, हैन, इमान्दारिता थियो, हैन। त उनीहरूको खुसी कहिले कम कहिले बढी हुँदैन। कसको? जो पवित्रताको रोयल्टीवाला आत्मा या रियल्टीमा रहेको आत्मा दिन प्रतिदिन हर समय खुसी बढिरहन्छ। उनीहरूको भित्र एउटा बाहिर अर्को हुँदैन। वृत्ति, दृष्टि, बोली र चालचलन सबै सत्य हुन्छन्। यस्ता रियल रोयल आत्माहरू चित्तद्वारा पनि र नयन चयनद्वारा पनि सदा हर्षित रहन्छन्। हर्षित चित्त, हर्षित मुख अविनाशी हुन्छ। कति राम्रो कुरा, हैन। यही यति वरदानलाई मात्रै पनि चिन्तन गरेर हामी अगाडि बढौँ त यो ब्राह्मण जीवनमा हामीलाई भित्र एउटा, हैन, बाहिर अर्को गर्नु नै पर्दैन। त्यसको लागि टेन्सन लिनु नै पर्दैन, कसैले थाहा पाउँछन् कि भनेर डराउनु नै पर्दैन। अनि थाहा पाउँछन् भनेर डराउँदाखेरि अनुहार पनि के हुन्छ, हर्षित हुँदैन, कालोपना, टेन्सनको हुन्छ, चिन्ता हुन्छ, तनाव हुन्छ, अनि अनेक प्रकारको रोगहरू बढ्दै जान्छ। त्यसकारण चित्त पनि हर्षित होस्, मुख पनि हर्षित होस्। त्यसको लागि भित्रबाट एउटै पवित्र मन, पवित्र चित्त, पवित्रताको रोयल्टी, रियल्टी जो आत्माको सत्यताको संस्कार हाम्रो हुने गर्यो भने हाम्रो जीवन खुला किताब, पारदर्शी, हैन। हामीलाई भित्र बाहिर दुई थरी बन्नु पर्दैन र कहिले खुसी, हैन, अनि कसैले केही थाहा नपाएको बेलामा खुसी, थाहा पायो भने दुःख, टेन्सन झेल्नुपर्ने, हैन, कसैले औँलो ठडाउने प्रकारको हाम्रो जीवन हुनु हुँदैन। भगवान्ले पढाएको यो जीवन, देवता बन्ने जीवन, योगी जीवन, त हामी जति पवित्र चित्त हुन्छौँ, हैन, सत्य चित्त हुन्छौँ, त्यति नै हर्षित चित्त हुन्छौँ। त्यस कारणले बाबाले भन्नुभयो यसरी जीवनलाई नै हामीले के बनाउनु छ, पवित्र बनाउनु छ, रोयल जीवन बनाउनु छ। त्यसको लागि रियालिटीमा हामी चल्नु छ। तब नै हामी के भन्छौँ, सदा सदा अविनाशी हामीलाई हर्षित खुसी प्राप्त हुन्छ। स्लोगन, संसारमा सर्वश्रेष्ठ बल पवित्रताको बल हो। संसारमा सर्वश्रेष्ठ बल पवित्रताको बल हो। आज कतिपयले धनको आडमा या सङ्गठनको आडमा, व्यक्तिको आडमा बाहुबल, हैन, धनको बल प्रयोग गरेर आफूलाई शक्तिशाली सम्झिरहेको हुन्छ, त्यो धेरै टिकाउवाला हुँदैन। पवित्रताको बल साथमा छ, भगवानको साथ छ भने उसको के हुन्छ, अन्तिम विजय सत्यको हुन्छ भनिन्छ नि। यसरी सत्यता, पवित्रता, त यो चाहिँ के हो त, आध्यात्मिक बल, मानसिक बल, खुसीको बल हैन, यी सद्गुणहरूका बल नै सबैभन्दा ठुलो बल हो भन्नुहुन्छ बाबा। अच्छा, ओम शान्ति।